खबर विस्तारमा। कर्णाली प्रदेशमा पछिल्लो एक वर्षमा मानवाधिकार उल्लंघनका घटनाबाट 608 जना पीड़ित भएका तथ्याङ्क सार्वजनिक भएको छ। अनौपचारिक क्षेत्र सेवा केन्द्र इन्सेकले यो गत वर्षको तुलनामा 109ले बढी भएको जनाएको छ। प्रदेशभर महिलामाथि हुने हिंसाका घटनामा 386 जना महिला तथा घरेलु हिंसाका घटनामा 312 जना र बलात्कारका घटनामा 57 जना महिला पीड़ित भएको तथ्याङ्क रहेको छ। बाल अधिकार उल्लंघनतर्फ देशभर 1756 जना पीड़ित भएका छन्। यसमध्ये 1046 बालिका बलात्कारका घटनाबाट पीड़ित भएका छन् भने 2 जना बालिकाको बलात्कारपछि हत्या भएको छ। इन्सेक कर्णाली प्रदेश कार्यालयका संयोजक नारायण सुवेदीले मानवाधिकार कार्य योजनाको प्रभावकारी कार्यान्वयन र दण्डहीनताको अन्त्य गर्नुपर्नेमा जोड़ दिनुभयो। विपदका कारण भएको क्षतिको परिपूरण र पुनर्स्थापनाको मार्गचित्र बनाउन सरकार चुकेको उहाँको भनाइ छ। मानवाधिकार रक्षक सञ्जाल कर्णाली प्रदेशका संयोजक पीताम्बर ढकालले मानवाधिकारको रक्षाका लागि सरकार प्रतिबद्ध हुनुपर्ने बताउनुभयो। महिला मानवाधिकार रक्षक सञ्जाल सुर्खेतका सचिव शर्मिला विशीले महिलाको आर्थिक सशक्तिकरणमा जोड़ दिनुपर्ने बताउनुभयो। राष्ट्रिय मानवाधिकार आयोग कर्णाली प्रदेश कार्यालयका प्रमुख रमेश कुमार थापाले कानून कार्यान्वयनमा सरकारी निकायहरूको सक्रियता बढ्नुपर्ने बताउनुभयो। सन् 2024मा देशभर मानवाधिकार उल्लंघन र ज्यादतीका घटनामा 10,734 जना पीड़ित भएका इन्सेकको तथ्याङ्क छ। यो संख्या अघिल्लो वर्षको तुलनामा 1351ले बढी हो।
नेपाली कांग्रेसका नेता डाक्टर शेखर कोइरालाले कांग्रेसको 15औं महाधिवेशनमा आफू पार्टी सभापतिको उम्मेद्वार बन्ने कुरा दोहोर्याउनु भएको छ। नेपाल प्रेस युनियन सुर्खेतले आज वीरेन्द्रनगरमा आयोजना गरेको पत्रकार सम्मेलनमा नेता कोइरालाले कुनै पनि कुराले आफू पार्टी सभापतिको उम्मेद्वार हुनबाट नरोकिने बताउनु भएको हो। नेता कोइरालाले अहिले पार्टीमै संस्थापक पक्ष नै रहेको भन्दै महाधिवेशन 2084को चुनाव अघि नै हुनुपर्नेमा जोड दिनुभयो।
अधिवेशन समयमै गर्नुपर्छ, विधानको अनुसार समयमै गर्नुपर्छ। चुनाव पछि अधिवेशन गर्यो भने नेपाली कंग्रेसको अवस्था नाजुक हुन्छ, कमजोर हुन्छ भन्ने मात्रै यो कुरा हामीहरूले बुझ्न जरुरी। हामीहरूको बीचमा कसैको बीचमा कुनै तपाईहरुले जसरी सोचिरहनु भएको छ डिफरेन्सेस छ, यो छ ऊ छ भनेर तपाईहरुले जुन कुराहरू राख्नुभयो त्यो अलिअलि स्वाभाविक पनि हो र त्यसलाई तपाईहरुले धेरै बढाई चढाइकन गरिरहनु भएको देखिन्छ।
2084को चुनावपछि कांग्रेसको महाधिवेशन गरे पार्टीको अवस्था झन नाजुक हुने उहाँको भनाइ छ। पार्टीको महाधिवेशन अवधि 2082 मंसिरमा सकिने भन्दै उहाँले पार्टी विधानको एक वर्ष र संविधानले दिए अनुसारमा बढीमा 6 महिना गरी 1.5 वर्ष थप गर्न मिल्ने हुँदा समयमै महाधिवेशन हुनुपर्ने उहाँको जोड छ। नेता कोइरालाले संविधान संशोधन, सुशासन, आर्थिक अवस्थामा सुधार ल्याउने जस्ता 7 बुँदा गरेर कांग्रेस एमाले सरकार गठन गरे पनि त्यसअनुसार काम हुन नसक्दा आफूले खबरदारी गरिरहेको दावी गर्नुभयो।
अत्यन्त नाजुक अवस्थामा देश छ भन्ने कुरा खर्च पनि हामीले गर्न सकिरहेका छौँ। त्यस्तो अवस्थामा देश गइरहेका छ। तेस्रो, सुशासन छँदै छैन भने पनि त्यो अवस्थाबाट देश गइरहेको बेलामा नेपाली कंग्रेस र एमाले दुई ठूला दल एक ठाउँमा हामी उभिएको छौँ। के को लागि भने राजनीतिक स्थिरता दिन, आर्थिक विसंगतिहरू छ त्यसलाई राम्रोतिर लग्न र सँगसँगै सुशासनलाई अगाडि बढाउनलाई हामीहरूले अब एक तरिका मानिसहरूको साथीहरूको भनाइ के छ भने दुईटा ठूला दल मिल्दा त निरङ्कुशता पनि हुन्छ, स्वाभाविक हो। खबरदारी गरिरहेका छौँ सरकारलाई कि तपाईँ यहाँ गलत काम गर्दै हुनुहुन्छ है, तपाईँ गलत काम नगर्नुहोस्, किनभने भोलि एमालेको प्रतिस्पर्धी को हुन्छ? नेपाली कंग्रेस। अनि हामी सरकारमा पनि छौँ।
देश अहिले गम्भीर अवस्थामा रहेको भन्दै यस्तो बेलामा दुई ठूला दलहरू मिल्दा पनि अवस्था सुधार हुन नसक्नु दुर्भाग्य हुने कोइरालाको भनाइ छ। कोइरालाले संघ सरकारले प्रदेश सरकारलाई अधिकार नदिँदा प्रदेश सरकार सक्षम बन्न नसकेको भन्दै संविधान त प्रदेशलाई दिनुपर्ने अधिकार संघीय सरकारले दिनुपर्नेमा जोड दिनुभएको छ।
नेकपा एमालेका नेता योगेश भट्टराईले पूर्व राजा ज्ञानेन्द्र शाहलाई फेरि राजा बन्ने सपना नदेख्न चेतावनी दिनुभएको छ। बिहान वीरेन्द्रनगरमा भएको पत्रकार सम्मेलनमा भट्टराईले जनताले फ्याँकिसकेको राजतन्त्र अब फर्कन नसक्ने बताउनु भएको हो। प्रजातन्त्र दिवसका अवसरमा शाहले दिएको अभिव्यक्तिलाई लक्षित गर्दै उहाँले आफ्नै कारणले राजतन्त्र अन्त्य भएको नबिर्सन पनि आग्रह गर्नुभएको छ। पूर्व राजाको वक्तव्यपछि राजावादीहरू चम्किन थालेको र गणतन्त्र फेल भयो भनेर मौका मागिरहेको भन्दै उहाँले यस्तो जनताले 250 वर्षसम्म दिएको भन्दै अब नदिने बताउनु भएको छ। दरबार हत्याकाण्डकै कारण राजतन्त्र समाप्त भएको भन्दै उहाँले अब त्यो संस्था फर्केर आएर देश चलाउन सक्छ भन्ने सम्भावना नरहेको ठोकुवा पनि गर्नुभयो। प्रजातन्त्र दिवसका अवसरमा पूर्व राजा शाहले व्यवस्था फेरिए पनि अवस्था नफेरिएको भन्दै जनताले आफूलाई सक्रिय शासकको रूपमा चाहेका भन्ने आशयको अभिव्यक्ति दिएपछि यसले नेपाली राजनीतिमा चर्चा पाएको छ। उहाँले सरकारले ल्याएका अध्यादेशहरू राष्ट्रिय सभाबाट पनि पास हुने भन्दै कसरी पास हुन्छ उपाय सरकारसँग रहेको भन्दै अहिले खुलाउन चाहनु भएन।
राष्ट्रिय सभामा परिपक्व मान्यज्यूहरू हुनुहुन्छ भने, जब मुलुकको हितमा यो ल्याएछ भने परिपक्व मानिसहरूले, सांसदहरूले त्यसलाई फेल गरेर मुलुकलाई बन्धक बनाउने ठाउँमा जानु होला त? कुनै पार्टीको उक्साहटमा लागेर, कुनै नेताको व्यक्तिगत स्वार्थको निम्ति राष्ट्रिय सभाले त्यो काम गर्ने छैन भन्ने हाम्रो बुझाइ छ। राष्ट्रिय सभामा आज पनि सत्तारूढ गठबन्धनको बहुमत छ, आज पनि छ। त्यस कारणले राष्ट्रिय सभामा पनि यो पास हुन्छ, बहुमत अल्पमत गरेर पनि। मानौँ सत्तारूढ दलका केही साथीहरूले यसमा सहयोग गर्दिन भन्नुभएको छ, अध्यादेश जब टेबल हुन्छ त्यो बेलासम्म उहाँले समर्थन गर्नुहुन्छ भन्ने हामीलाई लागेको छ। यदि भएन भने सरकारसँग राष्ट्रिय सभामा पनि अध्यादेश पास गर्ने उपाय छ, त्यो उपाय चाहिँ पछि नै भन्नुला।
जाजरकोटमा भिरबाट लडेर एकजना स्वास्थ्य स्वयंसेविकाको मृत्यु भएको छ। कुसे गाउँपालिका 1 का 43 वर्षीय देवीसरा बादीको गाउँ नजिकैको भिरबाट लडेर मृत्यु भएको हो। गोठाला गएको समयमा धाउनी छहरा नजिकैको रातापाखर भिरबाट लडेर स्वयंसेविका बादीको ज्यान गएको प्रहरीले जनाएको छ। मृतक बादीका दुई छोरा र दुई छोरी र श्रीमान हुनुहुन्छ। जाजरकोटमा रुख र भिरबाट लडेर वर्षेनी 50 भन्दा बढी नागरिकको मृत्यु हुने गरेको प्रहरीको तथ्याङ्कमा उल्लेख गरिएको छ।
अब बाँकी खबर। जुम्लाको सदरमुकाम खलङ्गाको बीचमा बग्ने जुगाड खोलाको दुवैतिर जुगाड कोरिडोरको काम सुरु गरिएको छ। पछिल्लो समय खोला फोहोर भइसकेकोले यो खोलालाई स्वच्छ सफा जुगाड खोला करिडोर निर्माणको काम सुरु भएको हो। चन्द्रनाथ नगरपालिकाले जुगाड खोला आकर्षक र सफा बनाउन कोरिडोरको अवधारणा अगाडि बढाई काम थालेको जनाएको छ। चन्द्रनाथ नगरपालिकाका उपप्रमुख रामदेवी खड्काले जुगाड खोला सफा बनाउने अभियानको शिलान्यास गर्नुभएको छ। यस कोरिडोरले पर्यटन प्रवर्धन गर्न निकै ठूलो भूमिका निर्वाह गर्ने भन्दै कोरिडोरमा पर्यटन पूर्वाधार निर्माणका लागि रेखाङ्कन समेत सुरु भइसकेको बताउनु भएको छ। चन्द्रनाथ 5 स्थित खानेपानी उपभोक्ता समितिको कार्यालय नजिकैबाट कोरिडोर निर्माणको काम सुरु गरिएको छ। नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत टेकबहादुर बुढथापाले कोरिडोर बहुवर्षीय योजना अनुसार पहिलो पटक 6 करोड़ रूपियाँ विनियोजन गरी चालु आर्थिक वर्षमा 3 किलोमिटर कोरिडोरको काम निर्माण हुने बताउनु भएको छ। सघन शहरी तथा भवन डिभिजन कार्यालय जुम्लाले पहिलो चरणमा 6 करोड़को टेन्डर आह्वान भइसकेको जनाएको छ।
कैलालीमा 12 ग्राम 130 मिलिग्राम खैरो हिरोइन लागू औषधसहित 5 जना पक्राउ परेका छन्। प्रहरीले जिल्लाको विभिन्न स्थानबाट उनीहरूलाई पक्राउ गरेको हो। जिल्ला प्रहरी कार्यालय धनगढी उपमहानगरपालिका 8 बुद्ध चोक नजिकबाट यही ठाउँका 29 वर्षीय बसन्त खत्रीलाई 10 ग्राम लागू औषधसहित पक्राउ गरिएको जनाएको छ। यसैगरी गोदावरी नगरपालिका 6 लालपुर बजारबाट यही ठाउँका 22 वर्षीय करण नेपाली र 24 वर्षीय बाजी आउजीलाई 1 ग्राम 370 मिलिग्राम खैरो हिरोइनसहित प्रहरीले पक्राउ गरेको छ। जिल्ला प्रहरी कार्यालयका प्रवक्ता कवेन्द्र सिंह बोहराले टिकापुर नगरपालिका 1 का 21 वर्षीय जगतबहादुर भण्डारी र 20 वर्षीय शेख सुनारलाई 760 ग्राम खैरो हिरोइनसहित पक्राउ गरेको बताउनुभयो। पक्राउ परेका 5 जनामाथि कारबाही प्रक्रिया अगाडि बढाइएको उहाँको भनाइरहेको छ।
पश्चिम नेपालकै प्रमुख शहर नेपालगंजको फोहोर व्यवस्थापन हुन नसक्दा नगरको सरसफाईमा समस्या भएको छ। जनप्रतिनिधि, सामाजिक अगुवा, सरसफाई कर्मी र सरकारी कार्यालयका प्रतिनिधिको सहभागितामा आयोजना गरिएको सार्वजनिक निजी साझेदारी मञ्चको बैठकमा सहभागीले सरसफाईमा जोड़ दिएका हुन्। नेपालगंज उपमहानगरपालिकाको वातावरण तथा विपद व्यवस्थापन समितिका संयोजक समीर प्रताप सिंहको अध्यक्षतामा सम्पन्न भएको बैठकमा सहभागी अधिकांशले पछिल्लो समयमा नेपालगंजको सरसफाई खस्किँदै गएकाले सम्बन्धित निकायले तत्काल ध्यान दिनुपर्ने बताएका छन्। बैठकका अधिकांश सहभागीले नेपालगंजको फोहोर व्यवस्थापन राम्ररी हुन नसकेको, सरसफाईमा लापरवाही गरिएको, सरसफाई कर्मीको बीमा गर्नुपर्ने, उनीहरूलाई मापदण्ड बमोजिमको पारिश्रमिकको व्यवस्था गर्नुपर्ने लगायतका विषयमा उपमहानगरपालिकाको गम्भीर ध्यानाकर्षण गराएका छन्।
कालीकोटमा लक्षित समूहका करिब 100% बालबालिका, बालिका र किशोरीलाई पाठेघरको मुखको क्यान्सर विरुद्धको एचपीभी खोप लगाइएको छ। जिल्ला जनस्वास्थ्य सेवा कार्यालयका सूचना अधिकारी कटक बहादुर महतले कालीकोटमा 98.53%लाई खोप लगाइएको बताउनुभयो। 9238 बालबालिका तथा किशोरीलाई खोप लगाउने लक्ष्य निर्धारण गरिएकोमा 8814 बालिका तथा किशोरीलाई खोप लगाइएको छ। उहाँले सबैभन्दा बढी जिल्ला सदरमुकाम समेत रहेको खाँडाचक्र नगरपालिकामा लक्ष्यभन्दा बढी बालिका तथा किशोरीलाई एचपीभी खोप लगाइएको बताउनुभयो। खाँडाचक्रमा 1115 जनालाई खोप लगाउने लक्ष्य रहेकोमा 1124 जनालाई खोप लगाइएको छ। विकासका हिसाबले पछाडि परिएको भनिएको जिल्लाको पलाता गाउँपालिकामा एचपीभी खोप 100.09% बालिकाले लगाएको जिल्ला स्वास्थ्य कार्यालय कालीकोटका निमित्त प्रमुख डाक्टर भीष्म प्रसाद पोखरेलले बताउनुभयो। उहाँका अनुसार पलातामा 1144 जनालाई खोप लगाउने लक्ष्य रहेकोमा 1145 जनाले खोप लगाएका छन्। सबैभन्दा कम शुभकालिका गाउँपालिकामा 91.77%ले खोप लगाएका छन्। जिल्ला खोप व्यवस्थापन समन्वय समितिका सचिव डाक्टर भीष्म प्रसाद पोखरेलले जिल्लाका 9 पालिकालाई 3 चरणमा विभाजन गरेर खोप लगाउने कार्य गरिएको बताउनु भएको छ।
यस्तै बाँकेमा लक्षित समूहका 100% बाँकी बालिका र किशोरीलाई पाठेघरको मुखको क्यान्सर विरुद्धको एचपीभी खोप लगाएको स्वास्थ्य कार्यालय बाँकेले जनाएको छ। स्वास्थ्य कार्यालय बाँकेका खोप फोकल पर्सन नरेश श्रेष्ठले जिल्लामा 15 दिनमा सम्पन्न गरिएको एचपीभी खोप अभियान अन्तर्गत 99%लाई खोप लगाइएको बताउनुभयो। 33,375 बालिकालाई खोप लगाउने लक्ष्य निर्धारण गरिएकोमा 32,999 बालिकालाई खोप लगाइएको उहाँको भनाइ छ। उहाँले अभियान अन्तर्गत सबैभन्दा बढी खजुरा गाउँपालिकामा लक्ष्यभन्दा 57% बढी बालिकालाई खोप लगाइएको बताउनुभयो। खजुरामा 3,253 जनालाई खोप लगाउने लक्ष्य रहेकोमा 5,100 जनालाई खोप लगाइएको छ। नेपालगञ्ज उपमहानगरपालिकामा पनि लक्ष्यभन्दा 2% बढी बालिकालाई खोप लगाएको स्वास्थ्य कार्यालय बाँकेका प्रमुख अंगत बहादुर साईले बताउनुभयो। नेपालगञ्जमा 8,262 जनालाई खोप लगाउने लक्ष्य रहेकोमा 8,400 जनाले खोप लगाएका छन्। जिल्लामा सबैभन्दा कम खोप कोहलपुर नगरपालिकामा 83% बालिकाले खोप लगाएका छन्। जिल्लाका खोप फोकल पर्सन श्रेष्ठले यहाँ किन सबैले खोप लगाएनन् भन्ने बारेमा अनुसन्धान गरिने बताउनु भएको छ।
अब लागौं बाँकी खबरतर्फ। आज र भोलि देशका धेरै ठाउँमा हल्का वर्षा र हिमपातको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। महाशाखाका अनुसार मधेस प्रदेश बाहेकका अरू ठाउँमा हल्का पानी पर्ने सम्भावना छ। कर्णाली, लुम्बिनी र सुदूरपश्चिम प्रदेशका साथै कोशी, बागमती, गण्डकीका केही ठाउँमा पानी पर्ने महाशाखाले निकालेको मौसमी बुलेटिनमा जनाइएको छ। यस्तै उच्च पहाडी तथा हिमाली भेगमा हिमपात हुनेछ। आज गण्डकी, कर्णाली, लुम्बिनी र सुदूरपश्चिममा चट्याङ समेत पर्न सक्ने महाशाखाले जनाएको छ।
सरकारले क्यान्सर पीडित बालबालिकाको उपचारका लागि 4वटा अस्पतालबाट निशुल्क औषधि उपलब्ध गराउने भएको छ। काठमाडौँका कान्ति बाल अस्पताल, ललितपुरको पाटन अस्पताल, भक्तपुरको भक्तपुर क्यान्सर अस्पताल र चितवनको बीपी कोइराला क्यान्सर अस्पतालबाट निशुल्क औषधि वितरण हुने स्वास्थ्य तथा जनसंख्या मन्त्री प्रदीप पौडेलले जानकारी दिनुभयो। 3 महिना अघिदेखि नै निशुल्क औषधि वितरण शुरू भएकोमा विश्व स्वास्थ्य संगठन WHO लगायतका संस्थाहरूले औषधि उपलब्ध गराएपछि थप सहज भएको मन्त्री पौडेलको भनाइ छ। औषधिको वितरण मन्त्रालयको समन्वयमा स्वचालित प्रणालीबाट व्यवस्थित गरिने उहाँको भनाइ छ। स्वास्थ्य मन्त्रालयका सचिव हरिप्रसाद मैनालीले औषधि आवश्यकताका आधारमा वितरण गर्ने व्यवस्था मिलाउने बताउनुभयो। Global platform for access to childhood cancer मेडिसिनले आउँदो 5 वर्षका लागि 35 प्रकारका अत्यावश्यक औषधि उपलब्ध गराउने भएको छ। यी औषधि बाल क्यान्सर उपचारका लागि महत्वपूर्ण रहेका छन्।
खेल खबर। काठमाडौँमा जारी अन्तर्राष्ट्रिय महिला फुटबल प्रतियोगितामा अहिले नेपाल र लेबनान बीच खेल भइरहेको छ। दशरथ रंगशालामा जारी खेलको पहिलो हाफ सकिँदासम्म नेपाल 1 गोलले अगाडि छ। पहिलो हाफको अन्त्यतिर सावित्रा भण्डारीबाट भएको एकमात्र गोलमा नेपाल पहिलो हाफमा अग्रतामा पुगेको हो। कर्नरबाट आएको बलमा साम्बाले गरेको बल डिफेन्डर मार्फत डिफ्लेक्ट भएर गोल भएको थियो। यी बाहेक दुवै टोलीले पहिलो हाफमा गोल गर्ने थुप्रै अवसरहरू सदुपयोग गर्न सकेनन्। 10औं मिनेटमा लेबनानकी क्रिस्टी मालवको प्रहार एन्जिलाले बचाउनुभयो। 11औं मिनेटमा नेपालका लागि विमला चौधरीले गरेको प्रहार पोस्टमाथि बाहिरियो। 13औं मिनेटमा लैला स्कन्दनले दुई पटक गोलरक्षक बिट गरिसकेको अवस्थामा गोल गर्न चुक्नुभयो। 15औं मिनेटमा प्रीति राईको प्रहार पोस्टको केही माथिबाट बाहिरियो। 17औं मिनेटमा रेखा पौडेलले सविता राणा मगरको क्रसरमा हेडर मिस गर्नुभएको थियो। 23औं मिनेटमा साम्बाको प्रहार पोस्टको वाइड भयो।
26औं मिनेटमा बिमला चौधरीको हेडर फितलो रहँदा लगत्तै ओपन चान्समा रेखाले बल भेटाउन सक्नु भएन। त्यस लगत्तै फेरि साम्बाको प्रहारले पोस्टको दिशा लिन सकेन। 31औं मिनेटमा लेबनानले पनि अर्को मौका गुमाएको थियो। थ्रु मार्फत आएको उत्कृष्ट पासलाई लेला स्कन्दरले सदुपयोग गर्न सक्नु भएन। 37औं मिनेटमा क्रिस्टी मालुफको प्रहार साइड नेटिङ हुन पुग्यो। खेल अहिले पनि जारी रहेको छ।
यसैबीच म्यानमार एक खेल अगावै अन्तर्राष्ट्रिय महिला च्याम्पियनसिप फुटबलको फाइनलमा प्रवेश गरेको छ। त्रिपुरेश्वर स्थित दशरथ रंगशालामा म्यानमारले किर्गिस्तानलाई 5-0ले पराजित गरेको हो। यो नतिजासँगै दुई खेलबाट 6 अङ्क पुर्याएको म्यानमारले यसअघि लेबनानलाई 3-1 गोल अन्तरले हराउँदै प्रतियोगितामा विजयी सुरुवात गरेको थियो। म्यानमारलाई लगातार जित दिलाउन योन बावादी र मे हेत लुले समान 2-2 गोल गर्दा सन्दार लिनले भने एक गोल थप्नुभयो। पहिलो खेलमा नेपालसँग 1-0ले अन्तरले पराजित भएको किर्गिस्तान भने अङ्कविहीन रहेको छ।